छवटा ऐश्वर्य। तेजांश शेषतः भगवत शब्दवाच्यानि बिना हेय गुणादि। हेय गुण हुन्छ नि, हेय भनेको त्याग्न योग्य गुण, त्याग्नुपर्ने गुण, यो बिना हेय गुण भएको हुनाले उहाँलाई कहिलेकाहीँ निर्गुण भनिन्छ। तर आफ्नो गुणहरू त छन् उहाँसँग, त्याग्न योग्य गुणहरू छैनन्। जस्तो कि हामीहरूसँग त्याग्नुपर्ने गुणहरू छन् नि त, हामीहरूको मत्सरता होला हैन, काम क्रोध आदिका यी गुणहरू छन्, यी गुणहरू हामीलाई त्याग्नुपर्नेछ। तर भगवानसँग यस्ता त्याग्न योग्य गुण छैनन्, दिव्य अनन्त गुणहरूले परिपूर्ण हुनुहुन्छ। त्याग्न योग्य गुण नभएकाले नै उहाँलाई कहिलेकाहीँ निर्गुण भनेर भन्ने गरिन्छ हैन। यो शास्त्रको प्रमाण हो। त प्राय सम्पूर्ण सम्प्रदायका व्यक्तिहरू भगवानलाई निर्गुण, निर्विशेष, निराकार मान्छन् हैन। उनीहरू एकचोटि म पुस्तक वितरण गर्दै बाहिर थिएँ कुनै ठाउँमा, मलाई ठ्याक्कै याद आएको छैन यो ठाउँ चाहिँ। त्यहाँ चाहिँ के भनेको थियो मान्छेले, एकजना व्यक्तिले भन्दा, हजुरहरू त श्रुति मान्नुहुन्छ, ए स्मृति शास्त्र मान्नुहुन्छ, भगवद् गीता पुराण भनेको स्मृति हो, श्रुतिमा त भगवान्को त निराकारको कुरा छ नि हैन, भगवान्को निराकार पक्षको कुरा छ। अनि मूल प्रमाण भनेको फेरि श्रुति प्रमाण मेन हुन्छ, मेन प्रमाण श्रुति प्रमाण हुन्छ। धर्म जिज्ञासनानां परमं प्रमाणं श्रुति द्वितीय धर्मशास्त्राणि तृतीय लोकसंग्रह। महाभारतमा भन्छ कि धर्म जिज्ञासा गर्नेहरूलाई परम प्रमाण भनेको श्रुति प्रमाण वेद। द्वितीय धर्मशास्त्राणि, द्वितीयमा के हुन्छ, पुराणहरू र आदि शास्त्रहरूको प्रमाण द्वितीय श्रेणीमा हुन्छ। तृतीय लोकसंग्रह, लोकसंग्रह भनेको लोक परम्परामा चलेका विभिन्न कथा कहानीहरू तृतीय श्रेणीमा आउँछ। प्रथम श्रेणीको प्रमाण भनेको वेद प्रमाण नै मुख्य हुन्छ। त उनीहरूले भन्ने गर्छन् कि वेदमा त निराकार स्वरूपको कुरा छ, कृष्णको त नामै आएको छैन वेदमा भनेर पनि भन्छ कतिले हैन। जुन कुराको मैले अस्ति अलिकति चर्चा गरेको थिएँ। त शास्त्रमा उनीहरूलाई लाग्छ कि भगवानको निराकार स्वरूपको मात्रै वर्णन छ, साकार स्वरूपको वर्णन नै छैन भन्ने जस्तो लाग्छ। तर होइन, वास्तविकतामा राम्रोसँग हेर्ने हो भने साकार स्वरूपको वर्णन सर्वत्र गरिएको पाइन्छ शास्त्रमा। अनादिम अनन्तम विश्वस्रष्टारम अनेक रूपम, त्यहाँ बताइएको छ अनादिम अनन्तम कलिलस्य मध्यम विश्वस्य स्रष्टारम अनेक रूपम विश्वस्य एकम परिवेष्टितारम ज्ञात्वा देवं मुच्यते सर्वपापैः। श्वेताश्वतर उपनिषदमा भनेको छ 5.13। अनादि हुनुहुन्छ, अनन्त हुनुहुन्छ, कलिलस्य मध्य हृदयको मध्यमा निवास गर्नुहुन्छ भगवान चाहिँ। अनि विश्वस्य स्रष्टारम अनेक रूपम, विश्वको स्रष्टा हुनुहुन्छ उहाँ, तर फेरि अनेक रूपमा रहनुहुन्छ उहाँ। ए आयो नि शब्द रूप, अनेक रूपम, अनेकौं रूपमा विभाजन भएर रहनुहुन्छ। न सदृंश तिष्ठति रूपमस्य, हेर्नु फेरि शब्द आयो, न सदृंश तिष्ठति रूपमस्य, भगवानको स्वरूप हाम्रो आँखाको अगाडि आउँदैन। सदृंश तिष्ठति रूपमस्य, कसरी आउँछ त्यो रूप? न चक्षुष पश्यति कश्चनैनम, आँखाले कसैले पनि उहाँलाई देख्न सक्दैन। कसरी देख्न सकिन्छ त्यसो भए? यसको पनि उपाय बताउँछ। हृदा मनीषा मनसा विक्लिप्तो एतद्देवं विदुरस्ते अमृतात् भवति। बताउँछ कसरी अमृतात् भवति, कसरी अमृतत्व प्राप्त हुन्छ। हृदा मनीषा मनसा, तिनटा। हृदयले, हृदय भनेको हृदयले, मनीषा भनेको बुद्धिले, मनसा भनेको मनले। बुद्धिले, मनले र हृदयले अभिक्लिप्त भनेको निरन्तर चिन्तन जसले गर्छ भगवत स्वरूपको, त्यो व्यक्तिले जानेर अमृतत्व प्राप्त गर्छ। कठोपनिषद यो बताएको छ, श्रुति मन्त्रै बताएको छ। रूपमस्य न सदृशं तिष्ठति रूपमस्य न चक्षुषा पश्यति कश्चनैनम्। यी सबै कुराहरू शास्त्रमा सर्वत्र उपलब्ध छन्। हिरण्यमेन पात्रेण सत्यस्यापिहितं मुखम, ईशोपनिषद 15 नम्बर मन्त्र। हजुरको मुख के भइरहेको छ? मुखम, मुखम शब्द आएको छ। हजुरको मुख हिरण्यमेन पात्रेण, दिव्य ज्योतिले गर्दाखेरि हजुरको मुख ढाकिएको छ। जब मुक्तात्मा जीव भगवत सान्निध्यमा पुग्छ तत्पश्चात गरिएको यो स्तुति हो यो। अनि उसले के भन्छ कि हे प्रभु, हजुरको मुख चाहिँ हजुरको दिव्य तेजले ढाकिएको छ, कि कृपया यसलाई हटाइदिनुहोस्। तत्त्वं पुषन्न पापेन सत्यधर्माय दृष्यते, हजुर नै जगतको पालन गर्नेवाला हुनुहुन्छ, म यो हजुरको स्वरूपको दर्शन गर्न चाहन्छु हैन। यस प्रकारले शास्त्रमा सर्वत्र उपलब्ध छ। एकचोटि म वीरगन्जमा पुस्तक वितरण गरिराखेको थिएँ, भगवद् गीता देखाएँ एकजनालाई, अनि उनी अर्कै धर्म सम्प्रदायको व्यक्ति थिए।
उनलाई देखाएको भगवद् गीता पढ्नुहोस् भन्दा उनीले भगवद् गीता पहिला अगाडि कृष्ण अर्जुनको फोटो हेरे, त्यसपछि हातमा मेरो कृष्ण बुक थियो, अनि कृष्ण बुकको फोटो हेरे, राधा कृष्ण हुनुहुन्थ्यो होइन। त्यो फोटो हेरिसकेपछि तिनले भने होइन परमेश्वर अल्लाह परमेश्वर त उहाँ निराकार हुनुहुन्छ, तपाईँ यो केटाकेटीको पूजा किन गर्नुहुन्छ? हजुरहरू यो हिन्दू धर्ममा केटाकेटीको पूजा किन गर्नुहुन्छ? उहाँ त निराकार हुनुहुन्छ, छैठौँ आसमानमा रहनुहुन्छ उहाँ भने। अनि मैले भने हो सही भन्नु, छैठौँ आसमानमा रहनुहुन्छ सृष्टि गर्नेवाला त भूर्लोक भुवर्लोक जनलोक महर्लोक तपोलोक सत्यलोक, सृष्टि गर्नेवाला छैठौँ आकाशमा हुनुहुन्छ नि, हो सही भन्नुभयो। अनि उसले भने यो केटाकेटीको पूजा किन गर्नुहुन्छ हजुरहरूले भनेर यसरी उसले सोधिराखेको थियो। अनि मैले भने हेर्नुहोस् कुरो यस्तो हो, हामीले केटाकेटीको पूजा गर्दैन, कहाँ केटाकेटीको पूजा गर्छ? केटाकेटीको पूजा थोरै गर्छ हामीले, केटाकेटीको पूजा गर्दैन हामीले त किशोर किशोरीजीको पूजा गर्छौँ, किशोर किशोरीजीको पूजा गर्छौँ हामीले भनेपछि उसले भने उनको दिमाग घुम्यो, अब के हो के हो यो किशोर किशोरी भने। अनि यो के हो के हो किशोर किशोरी, यो बताउनुहोस् मलाई के हो, शास्त्रमा यस्तो उल्लेख छ, शास्त्रमा यस्तो उल्लेख छ भनेर सोधेँ। हो शास्त्रमा यस्तो उल्लेख छ, वेदले भन्छ, वेदमा एउटा मन्त्र छ, हेर्नुहोस् हाम्रो यहाँ वेदमा एउटा मन्त्र छ, त्वं वा कुमारः उत वा कुमारी त्वं स्त्रियः त्वं वा पुमानसि। मुक्तात्मा जीवले भन्दैछ भगवानलाई, हजुर नै त्वं वा कुमारः उत वा कुमारी, हजुर नै कुमार हुनुहुन्छ, उत वा कुमारी, हजुर नै कुमारी हुनुहुन्छ। त्वं पुरुषस्य त्वं वा स्त्रियः, हजुर नै पुरुष हुनुहुन्छ, हजुर नै स्त्रीको रूपमा पनि हुनुहुन्छ। अथर्ववेद काण्ड 10 सूक्त 8 श्लोक नम्बर 27, शास्त्रमा छ यो, वेदमा यो मन्त्र भनेको हजुर नै कुमार हुनुहुन्छ, हजुर नै कुमारी हुनुहुन्छ, मतलब हजुर नै किशोर हुनुहुन्छ, हजुर नै किशोर हुनुहुन्छ, यानि कि हजुर नै राधा कृष्णको स्वरूपमा हजुर नै हुनुहुन्छ। भन्नुहोस् राधा गोविन्द हरि भगवान की जय। हजुर नै राधा गोविन्द हरिको रूपमा हुनुहुन्छ। यो रूपको हामीले पूजा गर्छौँ किशोर किशोरीको, बुझ्नुभयो नि? अब हजुरलाई त भगवान निराकार निराकार भनिदिनुहुन्छ, केही थाहै भएन, तर हाम्रो त यहाँ किशोर किशोरीजीको उपासना हुन्छ। यो कुनै सामान्य केटाकेटी होइन उहाँहरू। अनि उसले भन्छ अनि त्यसो भए यो ल केटी होइन भन्नुहुन्छ, यो हुन्छ नि, यो मतलब अब केटी नै भन्नुहोस्, यो चाहिँ कसरी आयो त? राधारानीको फोटो देखाएर यो कसरी आयो त, को हो यो चाहिँ भन्दा मैले भर्खर भनेन उहाँ नै किशोरीजी हुनुहुन्छ, उहाँ भगवान् श्री कृष्ण नै आफै किशोरीजी बन्नुहुन्छ। उहाँ र राधा कृष्णमा कुनै पनि फरक छैन। राधा कृष्ण एका आसन एका बुद्धि एकम मनः एकम ब्रह्म एका आत्मा अथोर द्वयोर न भेद कालमाया गुणातीत। ऋग्वेद। राधा कृष्ण एउटै आत्मा हुनुहुन्छ, एक आत्मा एकम ज्ञानम, एउटै ज्ञान, एकम बुद्धि एका आसन अथ द्वयोर न भेद कालमाया गुणातीत, दुईटामा केही पनि भेद छैन, कालमायादेखि गुणातीत हुनुहुन्छ उहाँ सबै, शास्त्रको वचन। आवयोर भेद बुद्धि यत् करोति नराधमा तस्य वास कालसूत्रो यावत् चन्द्र दिवाकरो, ब्रह्मवैवर्त पुराण। आवयोर भेद बुद्धि यत् करोति नराधमा, जुन नराधम व्यक्तिले भेद बुद्धि गर्छ राधा कृष्णमा, तस्य वास कालसूत्रो यावत् चन्द्र दिवाकर, कालसूत्र नरकमा जान्छ कहिलेसम्म? यावत् चन्द्र दिवाकर, जबसम्म आकाशमा चन्द्रमा सूर्य रहन्छन् तबसम्म ऊ व्यक्ति कालसूत्र नरकमा भोग गर्नुपर्छ। हेर्नु, किनकि राधा कृष्णमा कुनै पनि फरक छैन, यी दुवैमा आजसम्म चिनजान नै भएकै छैन। राधा कृष्णको एकअर्कामा चिनजान नै भएकै छैन, किनकि चिनजान कसमा हुन्छ? दुईटा व्यक्तिमा चिनजान हुन्छ नि, तपाईँ अलग हुनुहुन्छ म अलग छु, दुईटा व्यक्तिमा चिनजान हुन्छ। अब दुईटा एउटै व्यक्ति हुन्, चिनजान कसरी हुने? चिनजान नै भएन अहिलेसम्म। त्यसैले हामीले किशोर किशोरीजीको पूजा गर्छौँ। अनि यही नै श्रील प्रभुपादजीको विशेष योगदान सारा जगतमा। श्रील प्रभुपादजीले के गर्नुभयो? यही किशोर किशोरीजीलाई के गर्नुभयो? सारा जगतमा उहाँले स्थापित गरिदिनु भयो। राधा लन्डनेश्वर, राधा पेरिसेश्वर, राधा श्याम सुन्दर, सर्वत्र किशोर किशोरीजीको उपासना गराइदिनु भयो सर्वत्र। यो जगतको लागि विशेष अनुपम योगदान थियो श्रील प्रभुपादजीको, हैन? उहाँकै कृपाले गर्दा आज हामीले पनि किशोर किशोरीजीको चाहिँ उपासना गर्ने मौका पाएका छौँ। त भगवान के हुनुहुन्छ? सगुण साकार स्वरूपमा हुनुहुन्छ। निर्विशेषवादीहरूले यो कुरो बुझ्नै सक्दैन, उनीहरूले बुझ्नै सक्दैन, उनीहरूको दिमागमै आउँदैन यो कुरा।
हेर्नु, जब भगवान साकार स्वरूपमा रहनुहुन्छ, भगवान श्रीकृष्ण आफ्नो मूल स्वरूपमा रहनुहुन्छ, आफ्ना भक्तहरूको भक्ति भावमा प्रेम भावमा यति निमग्न रहनुहुन्छ कि आफूलाई बिर्सिदिनुहुन्छ, आफूलाई बिर्सिदिनुहुन्छ। सदा भक्तिको अभिलाषी हुनुहुन्छ, अभिलाषी, सदा भक्तिको अभिलाषी, भक्तहरूको भक्ति भावमा सदा पराजित रहनुहुन्छ उहाँ चाहिँ। दुर्योधनले के गरे? दुर्योधनले 56 भोगहरू फिस्ट बनाए घरमा। आज द्वारकाधीश भगवान श्रीकृष्णलाई मेरो घरमा बोलाएर खुवाउँछु मैले। ल, उनको उद्देश्य अर्कै थियो, बोलाएर यसो हल्का यताउता गरेर अनि दिमाग घुमाएर चाहिँ आर्मीहरू मागिहाल्छु उहाँको अक्षौहिणी सेनाहरू, होइन? यो उद्देश्यले खुवाउनलाई बोलाइराखेको थियो। ल, निमन्त्रणा कार्ड, इन्भिटेसन कार्ड पठाए, ल ल द्वारकाधीश कृष्णजी तपाईँ आउनु पर्यो मेरो घरमा खानालाई। अनि तर भगवान् के गर्नुभयो? भगवान् श्रीकृष्ण यो दुर्योधनको घरमा नगइकन जानुभयो कहाँ? कहाँ जानुभयो? विदुरजीको घरमा जानुभयो। विदुरजीको घरमा जानुभयो। विदुरको घरमा गइसकेपछि त्यहाँ त विदुरानी मात्रै हुनुहुन्थ्यो एक्लै। अब ढोका खोलेर हेरेको त बाहिर कृष्ण भगवान् आउनुभएको छ। के गर्ने के गर्ने, उहाँ त हडबडाउनु भयो। ल विचार गर्नुहोस्, अब हजुरको घरमा पनि त्यस्तै भइदियो कि यसो ढोका खोलेको त बाहिर भगवान् श्रीकृष्ण, के गर्नुहुन्छ अब, होइन? के गर्ने के गर्ने है? त्यही भएर कहिलेकाहीँ भक्तहरू डराउँछन्, बरु नआउनुहोस् है तपाईँ, बरु म त्यहीँ आउँछु, हजुर यता नआउनु होला, म त्यहीँ आउँछु, हजुरकै धाममा आएर त्यहीँ भेटौँला, यहाँ आउनुभयो भने त के गर्ने के गर्ने अब, होइन? त विदुरानीको स्थिति त्यस्तै भयो। ढोका खोलेर हेरेको त कृष्ण भगवान् हुनुहुन्छ। यति प्रेममा आनन्दित हुनुभयो, आँखाबाट आँसु बग्यो कि अनुहार हेर्नै सक्नु भएन कृष्णको। आँखाबाट आँसु बगेर उहाँले अनुहारको दर्शनै गर्न सकिराख्नु भएको थिएन। अनि कृष्णले भन्नुभयो कि मलाई भोक लागिरहेको छ, केही खुवाउने होइन। तुरुन्तै भित्र जानुभयो, गएर हेरेको त केरा रहेछ एउटा, त्यो पनि कहिले ल्याएको त्यो चाहिँ उल्लेख छैन। अब विदुरजी कहिले ल्याएर राखेको केरा हो होइन, एउटा बाँकी रहेछ। अनि त्यसपछि त्यही केरालाई यसो छिलेर अनि के गर्नुहुन्छ, भित्रको गुदी खानेलाई बाहिर फालेर केराको बोक्रा दिनुहुन्छ कृष्णलाई। ल हडबडाएर उहाँलाई थाहा छैन, यता दिनेलाई पनि होस छैन मैले के दिइरहेको छु, यता खानेलाई पनि होस छैन मैले के खाइरहेको छु भनेर, दुइटालाई होस छैन। हेर्नु, अनि कृष्णले झऱ्याम झऱ्याम त्यो केराको पात खाइदिनु भयो। उहाँले भन्नुभयो कि आजसम्म यस्तो मिठो केरा खाएकै थिएन मैले। अनि कहाँ खानुहुन्थ्यो तपाईँले यस्तो मिठो केरा, होइन? अहिलेसम्म यस्तो मिठो केरा खाएकै थिएन मैले, यति मिठो लाग्यो मलाई। बसेर कुरा गर्नुभयो, अनि त्यसो कुरा गरेर जानुभयो। गइसकेपछि दुर्योधन फायर भयो, म यहाँ यत्रो 84 व्यञ्जन बनाएको छु, फिस्ट बनाएको छु, मेरो यत्रो अपमान, किन खान नआएको तपाईँ भनेर कम्प्लेन गर्नुभयो। ऊ जङ्गिराखेको थियो एकदमै दुर्योधन। त्यसपछि भगवान्ले भन्नुहुन्छ, कुल कुल बस एकछिन, सेवकलाई भन्नुहुन्छ यिनलाई पानी खुवाउ त। अनि पानी खुवाउँछ। पानी खुवाइसकेपछि भगवान् कृष्णले भन्नुहुन्छ, किन रिसाएको यति धेरै, अनि तपाईँ मेरो घरमा खान नआउने भन्दा भगवान् कृष्णले के भन्नुहुन्छ त्यहाँ अचम्मको कुरा भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ, दुर्योधन कसैको घरमा दुईटा कारणले मात्रै खाइन्छ, दुईटा कारण हुन्छ कसैको घरमा भोजन गर्ने। के के कारण? सम्प्रियते भोजानि अन्नानि आपद भोज्यानि वा पुनः न सम्प्रियते राजन न चैवावद्गता वयम। उहाँले भन्नुहुन्छ दुई कारणले भोजन हुन्छ, एउटा के सम्प्रियते भोजानि अन्नानि, कि त प्रेमले भोजन गरिन्छ, प्रेमले बोलाएको छ भने भोजन गरिन्छ प्रीतिपूर्वक, प्रीति भोजन भनिन्छ नि। अर्को आपद भोज्यानि वा पुनः, आपद परेको बेलामा भोजन गरिन्छ, कि आपद परेको बेलामा कि प्रेमले बोलाएको बेलामा। अनि त्यसपछि अनि के त भन्दा न सम्प्रियते राजन, हे राजन प्रेम त तिमीले गर्दैनौ मलाई, अनि आपदमा म छैन, आपदमा म परेको छैन, प्रेम तिमीले गर्दैनौ, अनि तिम्रो घरमा भोजन किन गर्ने मैले? हेर्नुहोस् है कुरा महत्त्वपूर्ण कुरा छ, भक्तहरूलाई पनि विशेष लेसन। त कसैको घरमा कि प्रेमले बोलाएर भोजन गरिन्छ कि आपद परेको बेलामा। अब घरमा खाने नै छैन, के गर्ने, खानेकुरा कहीँ पनि छैन, बाटोमा हिँड्नु भएको छ, खानेकुरा केही पनि छैन, भोक तिर्खाले छटपटिनु भएको छ। अब त्यहाँ रुल्स रेगुलेसनको कुरा गऱ्यो भने मर्ने अवस्था भइसक्यो होइन, खानै पर्ने भयो भने आपतकालमा भोजन गरिन्छ। अनि बताइएको छ आपतकालमा भोजन गर्नाले त्यो अन्न दोष लाग्दैन। हेर्नु है, आपतकालमा भोजन गरिएको छ, मर्नुपर्ने अवस्था छ र कुनै व्यक्तिको घरमा गएर खाना खाइयो जुन अशुद्ध छ भने पनि त अन्न दोष नलाग्ने अवस्था हुन्छ आपतकालमा। अब प्रीतिले भोजन गरेको बेलामा अर्कै कुरा भइहाल्यो। अनि उहाँले भन्नुहुन्छ दुर्योधन तिमीले प्रेम मलाई गर्दैनौ, आपदमा म छैन। अनि मलाई चाहिँ यहाँ अर्को नयाँ भावार्थ के हो भने भक्तहरूको भक्तिमा प्रेमले मलाई आपदमा हालिदिन्छ, म उनीहरूको घरमा गएर भोजन गर्नै पर्ने हुन्छ। यता विदुरानीले प्रेमले मेरो स्मरण गरेकी थिएँ, म उनको घरमा गएर खाएर आएँ। अनि थाहा छ दुर्योधन यस्तो मिठो केरा खाएँ नि मैले, अहिलेसम्म मैले खाएकै थिइनँ त्यस्तो केरा। म पहिला पहिला राम अवतारमा हुँदाखेरि हनुमानहरूले ल्याएर खुवाउँथे अलिअलि केराहरू जङ्गलको, त्यो लोकल केराहरू त्यस्तो खुवाउँथे, अर्ग्यानिक केराहरू। तर यस्तो मिठो केरा आज विदुरानीले खुवाइन्, त्यो मैले अहिलेसम्म बिर्सेको छैन भन्नुहुन्छ। ल अहिलेसम्म होस छैन मैले बोक्रा खाएर आएको भनेर, अहिलेसम्म होस छैन। इभन अहिलेसम्म पनि त्यो मन्दिरमा त्यहाँ कृष्णलाई के गरिन्छ, केराको बोक्रा अर्पण गरिन्छ। द्वारकामा त्यो मन्दिर छ, अहिलेसम्म केराको बोक्रै अर्पण गरिन्छ। र त्यहाँको ठाकुरजीलाई अहिलेसम्म थाहा छैन कि मैले बोक्रा खाइरहेको छु भनेर, खाएको खाइ हुनुहुन्छ। त यस्तो भक्तहरूको भक्ति यस्तो अद्भुत हुन्छ। त यो कुरा बुझ्दैनन् उनीहरूले। अनि एकजना वृन्दावनको रसिक भक्तले भन्नुहुन्छ कि ए ज्ञानीहरू, तिमीहरू कति यो ब्रह्म अब्रह्म ब्रह्म अब्रह्म ब्रह्म परमात्माको चक्करमा परिरहेको छ, तिमीहरूले खोजेको ब्रह्ममा वृन्दावनमा यशोदा मैयाको आँगनमा ओखलको डोरीले बाँधिराखेको छ, गएर हेर त। तिमीहरूले खोजिराखेको ब्रह्म उहाँ वृन्दावनमा बाँधिराखेको छ। जसको कृपाले तिमीहरूले मुक्ति चाहन्छौ नि, जसको कृपाले मुक्ति चाहन्छौ नि, तमहम देवम आत्मबुद्धि प्रकाशम शरणम मुमुक्षुर्वै शरणम अहम प्रपद्ये भनेर जसरी प्रार्थना गर्छौ, त्यो सबैलाई मुक्ति दिनेवाला ब्रह्म चाहिँ उहाँ त्यो ओखलबाट मुक्ति पाउनको लागि उहाँ कराइरहेको छ, ए मलाई यहाँबाट निकालिदिनुहोस् छिटो यो डोरीबाट भनेर। त्यो अवस्था छ, गएर हेर एकचोटि। त्यसैले निराकारवादका।